मैले सानो छँदा पढेको कपुरी क अहिले कस्तो भयो होला? मैले सानो छँदा पढेको कपुरी क अहिले कस्तो भयो होला? भित्र बाटुलो भएर बसेको ख ले खरायो ख सँग मित लायो कि लाएन? भित्र बाटुलो भएर बसेको ख ले खरायो ख सँग मित लायो कि लाएन? गाईको खुट्टा जस्तै उभिएको ग, गाईको खुट्टा जस्तै उभिएको ग अझै पनि उस्तै छ कि छैन? घर जस्तै ठिङ्ग उभिएको घ, घर जस्तै ठिङ्ग उभिएको घ अस्तिको भूकम्पमा भत्कियो कि भत्किएन? नाकमा थोप्लो लगाएको ङ, नाकमा थोप्लो लगाएको ङ, थोप्लो मेटाउन कतै प्लास्टिक सर्जरी पो गर्यो कि? म सानो छँदा पढेका यी शब्दहरू फेरि पनि पढ्न मन लागेको छ। म सानो छँदा लेखेका यी शब्दहरू फेरि पनि लेख्न मन लागेको छ। चराको चुच्चो जस्तै तिखो भएर बसेको छ, चराको चुच्चो जस्तै तिखो भएर बसेको छ, अझै तिखो छ कि बोदो भइसक्यो। घाम पानीमा मलाई जोगाउने छाता, घाम पानीमा मलाई जोगाउने छाता, घाम पानीमा जोगाउन पाएको भए वर्षौं टिक्थ्यो होला। एक गिलास दुध अटाउने त्यो डाडु ज, एक गिलास दुध अटाउने त्यो डाडु ज कतै भूकम्पमा थिचिएर पन्यू त भएन। खुट्टा झारेर बसेको छ, खुट्टा झारेर बसेको झले खुट्टा झिक्यो कि झिकेन? गोरुको सिङ जस्तै बलियो यहाँ, गोरुको सिङ जस्तै बलियो यहाँ, सुनेको छु अझै घम्सा घम्सी जुत्दै छ रे। म सानो छँदा पढेका यी शब्दहरू फेरि पनि पढ्न मन लागेको छ। म सानो छँदा लेखेका यी शब्दहरू फेरि पनि लेख्न मन लागेको छ। सुनेको छु सालको पातले टपरी बुन्दैछ रे, सुनेको छु सालको पातले टपरी बुन्दैछ रे, मन्दिरहरूमा ठडेउलाहरूले दीप बाल्दैछन् रे। नदी जस्तै डाङ डुङ्गे ड, नदी जस्तै डाङ डुङ्गे ड, डमरू बजाउँदै सिधा शिव भक्ति गर्दैछन् रे। तर कुकुरको पुच्छर जस्तै घुम्रिएको ढ आज पनि उस्तै होला। अरू त दुई धर्का हुन्थे, तर तीन धर्किण कतै न कतै प्रयोगमा आइरहेकै होला। म सानो छँदा पढेका यी शब्दहरू फेरि पनि पढ्न मन लागेको छ। म सानो छँदा लेखेका यी शब्दहरू फेरि पनि लेख्न मन लागेको छ। त्यो बेला तराजुमा राखेको तले डिजिटल तराजु बनाइसकेछ। त्यो बेला तराजुमा राखेको तले डिजिटल तराजु बनाइसकेछ। नाच गानमा मात्रै बजाउँदै हिँड्ने थपडीहरू आज सभा सम्मेलनमा पनि बज्न थालिसकेछन्। दराजमा थन्क्याएर राखेको त्यो द, दराजमा थन्क्याएर राखेको त्यो द आज रातो माटाले लिपेको दैलोमा कुद्दैछन् रे। काँधमा लौरो बोकेर उकालो हिँडेको काँधे लौरी ध आज केबुल कारमा मस्तै गर्दैछन्। अनि सधैँ निहुरिएर मात्रै बस्ने निहुरी मिन्टिन, सधैँ निहुरिएर मात्रै बस्ने निहुरी मिन्टिन आज नगर प्रमुख बनिसकेछ, आज नगर प्रमुख बनिसकेछ। म सानो छँदा पढेका यी शब्दहरू फेरि पनि पढ्न मन लागेको छ। म सानो छँदा लेखेका यी शब्दहरू फेरि पनि लेख्न मन लागेको छ। मानिसहरू विश्राम गर्ने पार्टी प, मानिसहरू विश्राम गर्ने पार्टी प आज राजनीतिक पार्टी बन्दा पलाई न्याय भयो कि भएन? सधैँ छोरो बोकेर हिँड्ने छोरो बोकेको फले छोरीहरूलाई वास्ता नगर्दा निर्मलाहरू अन्यायमा परेका छन्। पृथ्वी जस्तै बाटुलो भएर बस्ने ब मङ्गल ग्रह पनि बाटुलै छ भन्छ। भकारीमा थन्क्याएर राखेको अन्न मुसाहरूले खाइसके कि अझै बाँकी छ? आफू मात्रै राम्रो छु भन्दै हिँड्ने म, आफू मात्रै राम्रै छु भन्दै हिँड्ने म कतै नराम्रो कुलतमा पो पर्यो कि? म सानो छँदा पढेका यी शब्दहरू फेरि पनि पढ्न मन लागेको छ। म सानो छँदा लेखेका यी शब्दहरू फेरि पनि लेख्न मन लागेको छ। मेरो बाल्यकालमा नै बुढो भएको ए, मेरो बाल्यकालमा नै बुढो भएको ए आशा छ अझै पनि बाँचिरहेको छ। रत्न पार्कबाट अघि बढेको रथ, रत्न पार्कबाट अघि बढेको रथ पाटन दरबार पुग्यो कि पुगेन? रत्न पार्कबाट अघि बढेको रथ पाटन दरबार पुग्यो कि पुगेन? मैले लसुनका पोटीहरू रोपेर आएको थिएँ, अहिले ती लसुनहरूको अस्तित्व के भयो होला? तोल थोप्लो ओले मलाई बिर्सिसक्यो होला। पातलो स अझै उस्तै छ कि अलिकति मोटायो? पातलो स अझै उस्तै छ कि अलिकति मोटायो? पेट चिरेको सको घाउ निको भयो कि भएन? मोटो सलाई अलि दुब्लाउनु है भनेको थिएँ, मोटो सलाई अलि दुब्लाउनु है भनेको थिएँ, उसको तौल घट्यो कि घटेन? म सानो छँदा पढेका यी शब्दहरू फेरि पनि पढ्न मन लागेको छ। म सानो छँदा लेखेका यी शब्दहरू फेरि पनि लेख्न मन लागेको छ। मेरा बाल्यकालका ती हँसिया हलो र हथौडाहरू, मेरा बाल्यकालका ती हँसिया हलो र हथौडाहरू अझै पनि सुरक्षित होलान् कि खिया लगाइसके? छेकारी छेले मर्स्याङ्दी पारीको मैयालाई पठाएको लभ लेटर पुग्यो कि पुगेन? शिव ताण्डवमा नचाएको त्रिशूल सुनेको छु चोर्न खोज्नेहरूको बिगबिगी छ रे। त्यो दिन गाँठो पारेर हिँडेको ज्ञ, त्यो दिन गाँठो पारेर हिँडेको ज्ञ आशा छ आजसम्म पनि उस्तै छ।
म सानो छँदा पढेका यी शब्दहरू फेरि पनि पढ्न मन लागेको छ। म सानो छँदा लेखेका यी शब्दहरू फेरि पनि लेख्न मन लागेको छ। म सानो छँदा लेखेका यी शब्दहरू फेरि पनि लेख्न मन लागेको छ। Thank you.